हेलो गाइजहरू, हामी चम्पादेवीबाट माथितिर लागिसकेका छौँ। चम्पादेवीदेखि 1-1.5 घन्टाको बाटो छ। यो डाँडामा पुग्न धेरै टाइम लाग्छ। यो डाँडामा पुगेर काठमाडौँको भ्यूहरू देखाउने नै छौँ हामी गाइजहरू। हामी अगाडि बढिसकेका छौँ चम्पादेवीदेखि। अब बाटोको साइडमा गएर नास्ता खाने प्लानमा टोलीहरूले चाहिँ नास्ता खानालाई बोलाइसकेका छन्। हामी चाहिँ पछाडि थियौँ। फाइनल्ली गाइजहरू, अब हामी चाहिँ नास्ता खान रेडी गर्दैछौँ।
लौ
ल है गाइजहरू, अब हाम्रो चाहिँ नास्ता खाने काम चाहिँ भइरहेको छ।
देखाऊ
भिडियोमा जोडिँदै गर्नुहोला।
ल सुरु गर।
नास्ता खाएर हामी यो डाँडामा पुगेर काठमाडौँ भ्यालीको सबै भ्यूहरू देखाउने नै छौँ।
हाम्रो टोली ल
एकदम राम्रो छ यो ठाउँ, तपाईँहरू पनि आउनुहोला गाइजहरू।
टेस्ट गरौँ न सबैले।
बाँकी सबै कुराहरू हामी देखाउने नै छौँ। भिडियोमा जोडिँदै गर्नुहोला र लाइक कमेन्ट सब्सक्राइबहरू गर्न नबिर्सिनुहोला गाइजहरू।
टेस्ट
अब हामी चाहिँ नास्ता खाएर केही छिनपछि चम्पादेवीको डाँडामा जाने नै छौँ।
ढोङ्गालाई फोटो खिचेको छैन, फोटो खिचेको छैन।
यत्तिकै यत्तिकै उयो फोटो खिचाउनु एउटा
एकछिन ल, एकछिन
होइन मै समात्दिनु ल यहाँ मात्र
एकछिन फोटो खिचेको छैन कि।
फाइनल्ली गाइजहरू, हामीले नास्ता खाएर हामी चाहिँ अब यो डाँडातिर लागिसकेका छौँ गाइजहरू। अनि टोलीले ऐसालुहरू खाइरहेको छ। फाइनल्ली गाइजहरू, यो ठाउँमा एकदमै धेरै काफलहरू पाइँदो रहेछ गाइजहरू। हामी चाहिँ काफल खानालाई भनेर काफलको रुखतिर गइसकेका छौँ। एकदमै मिठो छ यहाँको काफलहरू।
हेलो गाइजहरू, हामी काफल खाँदैछौँ है त। चम्पादेवी जाने बाटोमा हो यो। तपाईँहरू पनि काफल खाने भए आउनु होला, चम्पादेवी घुम्न आउनु होला है। हामी सबै दृश्यहरू देखाउने नै छौँ चम्पादेवी पुगेको सबै। ल है गाइजहरू,
हेर्नुहोस् है
तपाईँहरूले देख्नुपर्छ कि नै भनेर भन्न मिल्दैन।
काली खान पाइँदैन, यो प्यारे फोटो खिच्नु फोटो खानु पाइँदैन। मेरो फोटो खिच्नु यस्तो हात मात्र खिच्नु।
फाइनल्ली गाइजहरू, अब हामी चम्पादेवीको डाँडामा पुग्न लागिसकेका छौँ गाइजहरू। यो चाहिँ चम्पादेवीको डाँडा हो। यो चम्पादेवीदेखि देखिने यो काठमाडौँ भ्यालीको दृश्यहरू हो गाइजहरू। एकदमै रमाइलो भइरहेको छ, हावाहरू चलिरहेको छ, भ्यालीहरू देखिरहेको छ, डाँडा काँडाहरू। यो ठाउँदेखि हो हामी आएको गाइजहरू। यहाँ देखिरहेको छ, यो धेरै नै छ हिँड्न पर्ने गाइजहरू, 7-8 घन्टा नै।
हेलो गाइजहरू, हामी आएको यो डाँडाबाट आएको है त हामी।
फाइनल्ली गाइजहरू, केही तस्बिरहरू लियौँ, एकछिन रमायौँ। अब यहाँदेखि हाम्रो चन्द्रागिरी जाने प्लानमा छौँ गाइजहरू। हामी यहाँबाट चन्द्रागिरी जान 1-1.5 घन्टा लाग्छ गाइजहरू। यो डाँडा हो चन्द्रागिरी, देखिरहेको डाँडा चाहिँ चन्द्रागिरी हो गाइजहरू। फाइनल्ली गाइजहरू, हामी चन्द्रागिरीतिर लागिसकेका छौँ। बाँकी अर्को भिडियोमा ल्याउने नै छौँ। हस् त, धन्यवाद गाइजहरू, जोडिँदै गर्नुहोला।